लिन त। घरमा को हुनुहुन्छ? म त कोही पनि देख्दिनँ त।
म छु, म छु। ए गौरी, तिमी पो कता जान लागेको?
ओ, त्यही पानी लिन जान आँटेको नि। अनि तिमी के गर्दैछौ?
के गर्नु, त्यही सजिलै काम त हो नि। बिहान उठ, भात पकाऊ, बेलुका भयो भात पकाऊ, त्यही त गर्दै थिएँ नि।
ए हो र, त्यही त। मेरो पनि भात पकाउने पानी सकेको रहेछ, त्यही लिन जान आँटेको।
बरु आऊ न यता बसौँ अनि गफ गरौँ। सुन न गौरी, मेरो कान्छो छोरा पनि विदेश जान्छु मात्रै भन्छ, पढ्न पनि त्यति सकेन, बाह्रै पास गर्न सकेन। जेठो छोरा विदेश गएको पनि 10 वर्ष भइसक्यो। आइज भन्यो, कागजपत्र मिलेको छैन मात्रै भन्छ, आउने कुरै गर्दैन। फेरि कान्छो छोरा जान्छु भनेर हैरान पारेको छ गौरी। म त यिनीहरू दुइटादेखि दिकदार भइसकेँ।
ए हो र, मेरो छोरा दलबहादुर त 2 वर्ष विदेशमा बस्यो, खासै केही त गर्न सकेन। अरूको देशलाई मात्रै पोस्यो, अरूको देशमा गएर पसिना मात्रै बगायो। मलाई त उसले यहीँ बोलाए, बहिनी पनि यता एक्लै, दुवैजना भएर केही गर भने तरकारी खेती गरेर राम्रो आम्दानी कमाएका छन्।
तिम्रो छोराछोरीले त कत्रो प्रगति गरेका रहेछन्। यसो मिलाएर मेरो छोरासँग भेटाइदिनु पर्यो।
हुन्छ नि, यसो समय मिलाएर पठाइदेऊ न, यसो घैँटोमा घाम लाग्ला कि।
हुन्छ, भइहाल्छ नि।
ए फुलमाया, ढिलो भइसकेछ, पानी लिन जान्छु भनेको यहीँ अल्मलिन्छु।
पक्क पक्क गौरी, म पनि वनतिर घाँस काट्न जान्छु। आखिरीमा जाने एउटै बाटो त हो नि, सँगै जाउँला, मलाई साथी पनि हुन्छ। यहीँ बस ल, म डोको लिएर आउँछु।
हुन्छ नि।